Good afternoon, फ्याबुलो जिसुबराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Tamang Vlogs. Good afternoon चाहिँ किन भन्दाखेरि चाहिँ गाइस, यो अस्तिकै भिडियो त्यहीँबाट फेरि दुर्गा मन्दिरमा मैले तपाईँहरूलाई त्यो भिडियोलाई दुर्गा मन्दिरमा एन्ड गरे पश्चात त्यहाँबाट फेरि कन्टिन्यू नेक्स्ट एपिसोड गर्दै यो भ्लग स्टार्ट गरिरहेको छु क्रुस डाँडाबाट है। आइपुगेको छु another place, another tourist point है। यो ठाउँलाई फेरि एक्सप्लोर गर्दै हजुरहरूलाई लिएर आएको छु डेलो हिल। र मेन डेलो हिलको रिजोर्ट छ यहाँ माथि छ। पहिला चाहिँ म क्रुस डाँडा पुगेँ म। र मेरो पछिल्लो भिडियोहरूमा पनि धार्मिक स्थलहरू देखाउँदै हजुरलाई लिएर आएको। गुम्बादेखि है, गुम्बा मन्दिर र हिजोको एपिसोडमा गुम्बा, सरी, मन्दिर देखाउँदै ल्याएपछि आज भिडियो चाहिँ क्रुस डाँडामा सुरु गरेँ मैले। र यसरी नै कालिम्पोङको धेरैवटा धार्मिक स्थलहरूमा मध्ये कालिम्पोङमा पुरानो, एकदमै पुरानो ओल्डेस्ट चर्चहरू पनि छ है। र अलिक पछि म तपाईँहरूलाई चर्चहरूको पनि भिडियो लिएर आउनेछु, प्रतीक्षा साँच्नु होला। कालिम्पोङको धेरै पुरानो यस्तो दामी अनि नामी चर्चहरू पनि छ, हजुरहरूलाई मेरो भिडियोमा देखाउनेछु। फिलहाल चाहिँ म आइपुगेँ क्रुस डाँडा, डेलोको क्रुस डाँडा यो चाहिँ। ल, र यो क्रुस डाँडामा मेरो धेरैवटा याद जुडेको छ। मेरो फर्स्ट म्युजिक एल्बमहरू, मेरो गीतको एल्बमहरू पनि यहाँ सुट गरेको थिएँ हामीले है। र फिलहाल चाहिँ म आइपुगेँ क्रुस डाँडामा है। र यो क्रुस डाँडाबाट देख्ने तलको एक भ्यू तपाईँहरूलाई देखाउँछु ल। यस्तो छ यहाँको भ्यू चाहिँ, हेर्नुहोस् है। तल बसेको गाउँ। मण्डल गाउँ भन्छ किन के भन्छ यसलाई। र यो पारी देख्दै गरेको चाहिँ हल्पु, त्यहाँदेखि उतापट्टि मनसङ। र यो तलको चाहिँ टिस्टा खोला। आजको वेदर चाहिँ साह्रै खासै क्लियर नभएको कारणले गर्दा चाहिँ साह्रै खासै नजारा चाहिँ देख्नु पाइएन। यो साइड चाहिँ भयो टिस्टा साइडपट्टिको है। र यो साइड हो भनेदेखिलाई चाहिँ फेरि रेली साइड हो है गाइस। यतापट्टि चाहिँ यो रिसोर्ट हो डेलोको, एउटा के रिसोर्ट हो, एउटा नामै बिर्सेँ मैले कि, मजाको छ यो रिसोर्ट पनि। र योदेखिको तल्लोपट्टि चाहिँ रेली खोला पर्छ, ठिक अपोजिट, टिस्टाको अपोजिटमा। यो क्रुस डाँडा। ओके, क्रुस डाँडाको नजारा देखाउँदै अब यहाँबाट लाग्ने डेलो हिल। र डेलो हिलमा केही नजारा देखाएपछि तपाईँलाई फेरि डेलोकै अर्को एउटा पर्यटक स्थल साइन्स सेन्टर, जहाँनिर चाहिँ साइन्सको धेरैवटा इन्भेन्टहरू छ, त्यहाँनिर साइन्सको धेरैवटा तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यहाँ एउटा साइन्स पार्क, डाइनो पार्क, धेरैवटा हेर्ने घुम्ने लायकको जग्गा छ है, त्यो पनि तपाईँलाई देखाउने त। बनिरहनुहोस्। अब तपाईँलाई भेट्नेछु माथि डेलो हिलमा है त। म चाहिँ आइपुगेँ डेलो हिल, यहाँ माथि डेलो रिसोर्ट। र यहाँ चाहिँ नानीहरूलाई मनोरञ्जनको लागि चाहिँ हेर्नुहोस्, त्यो सानसानो गाडीहरू। यसरी यहाँ राखिएको छ है, नानीहरूलाई फन है, घुमाउनु, भुलाउनु। Kick and win 50 rupees, 10 रुपियाँमा प्ले गरेर चाहिँ यो बललाई चाहिँ किक गरेर चाहिँ त्यो टायरको होलमा छिराउनु पर्ने छ ल। अनि यो चाहिँ ग्लास लडाउने रहेछ यहाँ बलले। तिनवटा बलले यो ग्लास पिरामिड बनाएर राखेपछि त्यहाँबाट चाहिँ बलले लडाउनु पर्ने। ओके गाइस, यो चाहिँ हो डेलो हिल। र यहाँ माथि डेलो रिसोर्ट, त्यो पनि तपाईँहरूलाई देखाउने छ। र अहिले चाहिँ फुल चाहिँ फुलेको छैन रहेछ, नत्र भने यो जग्गामा यस्तो दामी फुल फुल्छ कि लस्करै फुल्छ। अहिले एजिलिया रहेछ र अर्को एउटा कुनै के फुलको नामै बिर्सेँ मैले के, यस्तो दामी फुल आउँछ यहाँनिर कि। यो त एजेलिया है। ओके, ऊ माथि चाहिँ I love Kalimpong. ल, पर्यटकहरू त त्यति छैन अहिले, सिजन छैन, र पनि लोकल टुरिस्टहरू आएर फोटोहरू खिच्ने काम भइरहेको रहेछ। ल, माथिसम्म गरौँ। र यहाँ सानो सानो यस्तो हट हाउसहरू, हावाघरहरू, बसेर रिल्याक्स गर्ने ठाउँहरू छ है। ल, ओके गाइज, यो चाहिँ हो कालिम्पोङको मोस्ट ब्युटिफुल ठाउँ, मोस्ट ब्युटिफुल प्लेस, डेलो हिल। सिजनमा चाहिँ यस्तो दामी देख्छ कि यो बाटोमा दुई साइडमा यस्तो मजाले फुल फुल्छ। अहिले पनि एजेलियाहरू त मजाले फुलेको रहेछ यहाँ कि। ओके, ल, हजुरहरूलाई आजको मेरो यो एपिसोडमा चाहिँ डेलो हिल लिएर आएको छु। डेलो हिलको एक मनोरम दृश्य। र यहाँनिर अर्को के नि भने यहाँनिर गुराँस हेर्नुहोस् ल, दामी फुल्छ यहाँ पनि, गुराँस फुलिरहेको रहेछ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर गुराँस क्या मजाले फुलिरहेको छ। वाउ, गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो। यहाँ पनि रहेछ गुराँस। धुप्पी हेर्नु नि, क्या मजाले कटिङ गरेर राखिदिएको छ, ट्रिम गरिदिएको धुप्पीहरू। ओके, अलिअलि पर्यटकहरू रहेछ। खासै सिजन त होइन अहिले, सिजन मोटामोटी सकिएको हो। र पनि यो डेलो टुरिस्ट लज है, मैले त रिसोर्ट भन्दै थिएँ कि, रिसोर्ट होइन रहेछ, डेलो टुरिस्ट लज रहेछ। हेर्नु नि, Delo Tourist Lodge, Department of Tourism, GTA। र यो टुरिस्ट लजको बारेमा भन्नुपर्दा नि गाइस, यो माथिबाट भ्यू यसको नि एयरक्राफ्टको भ्यू छ। ड्रोनमा चाहिँ, ड्रोनले चाहिँ मजाको देख्छ यो। के हो एरन, ड्युटी यहीँ हो? ल ल गाइज, यो हो डेलोको टुरिस्ट लज है। हजुरहरूले कालिम्पोङ आउनु, भिजिट गर्नुहुँदा यहाँ आएर स्टे गर्नु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ। र डिटेल्स यहाँ छ, कन्ट्याक्टहरू, कन्ट्याक्ट गरेर तपाईँहरू आउनु सक्नुहुन्छ, डेलो टुरिस्ट लज है। र टुरिस्ट लजको बाहिरी नजारा चाहिँ यस्तो छ गाइस। आम्बो, यत्रो हाइटमा लाइट। यहाँ हर्स राइडिङ गर्दा पनि हुने रहेछ, घोडा पनि राखेको छ। ओके।
ल हो, यसो घुम्दै घुम्दै आएको। सिजन सकिएको हो कि के हो? हो, सकिएको नि है। यसो हेर्दा किनकि त्यति टुरिस्टहरू छैन नि त। तपाईँको चाहिँ घोडा मजाको रहेछ यो घोडा त। ल, कालिम्पोङको सिजन चाहिँ सक्यो भनौँ न, स्कुलहरू पनि खुल्यो अब है।
अब लाग्नु पऱ्यो फेरि बेङ्गली सिजनै लाग्नु पऱ्यो।
अँ, बेङ्गली सिजन लाग्नु पऱ्यो, अरू त के सिजन लाग्थ्यो कालिम्पोङमा है।
अब लोकल सिजन भनौँ भने अब सबै स्कुलहरू लाग्यो।
अनि
अब चाहिँ यसो आफू आफू काम गर्ने, दोकानहरू हेराहेर गर्दै बस्छ।
ल, सानसानो फास्ट फुड टी स्टलहरू पनि छ यहाँनिर गाइज। र खासै आजको चाहिँ वेदर चाहिँ त्यति क्लियर छैन, नभए पारिपट्टि कञ्चनजङ्घा मजाको देख्थ्यो नि है यहाँबाट।
भयो यो कञ्चनजङ्घा नदेखेको एक महिना हुन।
अँ, एक महिनाहरू भयो होला। ल गाइज, यो चाहिँ थियो कालिम्पोङको मोस्ट ब्युटिफुल प्लेसमा एउटा गन्ती आउँछ यो चाहिँ डेलो हिल है। अघि मैले चाहिँ रेसोर्ट भन्दै थिएँ नि, एक्चुअली रेसोर्ट त होइन रहेछ कि, डेलो टुरिस्ट लज पो रहेछ है। यो टुरिस्ट लजको बारे अघि मैले भन्दै थिएँ नि, ड्रोनले चाहिँ माथिबाट चाहिँ खिच्नु भने चाहिँ अझै क्या दामी हुन्छ। यो चाहिँ एयरक्राफ्टको डिजाइनमा छ नि त माथिबाट चाहिँ है, यस्तो मजाको देख्छ कि। ओके, यस्तै थियो आजको डेलो हिलको भ्यू है। यो माथिबाट फेरि एकपल्ट देखाउने कोसिस गर्छु तलको गाउँहरू, सायदै हेरौँ वेदर क्लियर छ भने चाहिँ मजाको देख्छ है। Stay tune. ल है गाइस, कालिम्पोङमा चाहिँ टुरिस्ट सिजन सक्यो, फटाक फुटुकहरू चाहिँ रहेछ। ल, एक नजारा डेलो हिलको, कालिम्पोङको सबैभन्दा अग्लो ठाउँमा रहेको, एल्टिट्युड पनि यहाँको कति छ, लगभग 2000 होला होइन? ए, त्यत्रो होइन होला, त्यहाँ छैन फिट। सानो हाइटमा लगाइदिएछ न त यो लाइट।
लाइट होइन यो।
के हो यो?
फ्ल्यागलाई थियो आर्मीले लगाएको।
ए, फ्ल्याग लाउने उयो पो हो यो त।
नेसनल फ्ल्याग थियो कि त्यो।
ए, म त सोलरको लाइटहरू पो रहेछ नि।
राख्यो नि। फ्ल्याग डेमा आर्मीहरूले लगाएको नि।
15 अगस्तमा लाउँछ।
लाउँदैन, सक्दैन लाउनु, लाउनु सक्दैन।
घोडाहरू पनि बिचराहरू हेर, धन्नै यहाँ एक चाहिँ भएछ। ल, डेलोको यो टुरिस्ट लज अगाडि चाहिँ पर्यटकलाई मनोरञ्जन गराउने यी घोडाहरू हुन्छ यहाँनिर, हर्स राइडिङ। ल हेर न, एक चक्कर घुमेर आउँछ। ल, यो चाहिँ भयो डेलो टुरिस्ट लज। ल गर्नुहोस् है। ओके गाइज, यहाँ माथिको एक भ्यू पोइन्ट हेरौँ, यहाँबाट तलको गाउँ। साँच्ची नै कालिम्पोङको टुरिस्ट सिजन चाहिँ कम नै भएछ। हेर्नु क्या मजाको छ यो पाइन ट्री। के हुँदैछ यो माथि चाहिँ? बाजा गाजा बज्दैछ त। यहाँ त म्युजिक पो बजिरहेको रहेछ, ए रिल्सहरू बनाउँदै रहेछ नि यहाँ चाहिँ। ल, टुरिस्टहरू आएर यहाँ चाहिँ रिल्सहरू बनाउँदै रहेछ। गाइज, यहाँ चाहिँ बाजा गाजा बजिरहेको रहेछ, म्युजिक बज्दै रहेछ। निक्ल्यो होला। यहाँ आएको रहेछ टुरिस्टहरू, अलिकति रिल्सहरू बनाउँदै इन्जोय गरिरहेको रहेछ। ल जाउँ। ओके, पाइन फरेस्ट हेर्नुहोस् न। ल गाइज, डेलो हिलबाट निस्क्यौँ। अब लानेछु तपाईँहरूलाई साइन्स सेन्टर है, डेलोको साइन्स सेन्टर, मजाको ठाउँ।
पुष्पा है।
कोही भाइ? ल, डेलो हिल। क्या मजाको ठाउँ छ यो डेलो। पर्यटकहरूको मनोरञ्जन पनि मजाले हुन्छ। पिसफुल ठाउँ, पाइन फरेस्ट, मजा मजाको फ्लावर्स। यहाँबाट फेरि एक नजारा देखाउने तपाईँहरूलाई, तलको भ्यू, टिस्टा खोला अनि एउटा बसेको गाउँ, सुन्दर ठाउँ, साङ्से गाउँ, सायद साङ्से होला यो जस्तो लाग्यो मलाई चाहिँ, कि होइन कि बा। ओके, मुभ अन, निस्क्यौँ। ओके गाइस, र सायदै यो भिडियो अलिक लामो हुन्छ होला। यो भिडियोलाई चाहिँ म दुई पार्ट नगर्ने, यो भिडियोलाई चाहिँ साइन्स सेन्टरको परिसर, साइन्स सेन्टर देखाएर एन्ड गर्ने है त। अलिकति लामो हुन गएमा आशा गर्छु तपाईँले अन्तसम्म बनेर हेरिदिनुहुन्छ होला भनेर है त गाइस। ल, यहाँ मुनि I love कालिम्पोङको ठुलो एउटा साइन बोर्ड, के भन्छ होला, साइन बोर्डमा के भन्छ। ल, Delo tourist lodge. I love Kalimpong. लागौँ त्यसो भए अब नेक्स्ट डेस्टिनेसन डेलोको साइन्स सेन्टर है त। निस्क्यौँ, लागौँ अब यहाँबाट। ओके, अब लागौँ अर्को डेस्टिनेसनमा। ल, डेलो पार्क। ल, जाउँ। ल, अर्को डेस्टिनेसन कालिम्पोङको डेलोमा अवस्थित साइन्स सेन्टर। ल, फिलहाल आइपुगेँ म चाहिँ साइन्स सेन्टर है। ल, अब हजुरहरूलाई साइन्स सेन्टरभित्र लगिरहेछु है। साइन्स सेन्टरभित्रको नजारा देखाउने। चलेको छैन रहेछ। यो चाहिँ चल्छ नि ब्याट्रीले। डाइनासोर्स हेर्नुहोस् है। कालिम्पोङ science centre. ल, एन्ट्री गरौँ भित्र।
र हजुर हेर्नुहोस् है, यहाँ साइन्टिस्टहरू यहाँ रहेछ है। ल, एक नजारा साइन्स सेन्टरभित्रको है त। ल, म्युजिक इन एयर। ल, यस्तो छ गाइस साइन्स सेन्टरभित्र चाहिँ। खाली रहेछ साइन्स सेन्टर त। यहाँबाट चाहिँ बुझिन्छ गाइस, कालिम्पोङको टुरिस्ट सिजन चाहिँ सकिएछ भनेर। Head on a platter. यहाँभित्र उभियो भनेदेखिलाई चाहिँ टाउको मात्रै देख्छ, जिउ चाहिँ भ्यानिस्ड। यो फन मिरर यहाँ चाहिँ बिचमा उल्टा देख्दो रहेछ कि, यहाँ चाहिँ फेरि यस्तो देख्दैछ भने, तर बिग्रेछ है यो त पुरा। फन मिरर भयो। ल, कुवा हेर्नुहोस् है। स्पिनिङ इरेजर के हुन्छ यसले चाहिँ? हेर्नुहोस् है गाइस, के देख्छ तपाईँहरूले यसमा? Leave your shadow behind. A okay, यहाँनिर भित्र पसेर चाहिँ छाया चाहिँ छोडिन्छ अरे भित्रै। हेरौँ त कस्तो रहेछ। ओके, देख्नुहुँदैछ, म हटिसकेँ तर पनि छाया स्याडो त्यहीँ छ मेरो। हो, देख्नुभयो? त्यस्तो रहेछ यहाँभित्रको चाहिँ। लिभ your shadow behind भन्दैछ नि। ल, के के हो, के के लो, धेरै थरीको साइन्सको टेक्नोलोजी। ओके, यहाँ चाहिँ यो लाइटहरूले गर्दा चाहिँ इमेज बनिँदो रहेछ गाइस। यो चाहिँ भयो मिरर इमेज, यो मिरर मेज। यो चाहिँ पजल हुन्छ भित्र चाहिँ। हेर्नु ल, कताबाट चाहिँ पस्नुपर्ने, कता हो यो? ठोकिन्छ पो त, ढाक यी हो। पजल हुन्छ नि। कता हो छिर्नुपर्ने? यहाँ पनि होइन रहेछ, यहाँ पनि होइन। यो कता हो यो? पजल हुन्छ गाइस यो चाहिँ। कहाँबाट पस्नु, कहाँबाट निस्किनु हुन्छ। अम्बो। कता हो? यहाँ त यहीँ फेरि त्यहीँ निक्लेँ त म त। यहीँबाट पसेको। यहाँबाट पस्ने।
ओके, पहिला चाहिँ हात अगाडि बढाउनु पर्ने रहेछ। यता, यता, यता।
ओके, निक्लेँ म गाइस। पजल हुँदो रहेछ। यस्तो छ है डेलोको साइन्स सेन्टर। यो चाहिँ फेरि रहेछ आफ्टर इमेज भन्दैछ यहाँनिर। के हो यो आफ्टर इमेज चाहिँ? यहाँ राखिएका प्रतिबिम्बहरूलाई हेर्नुहोस्। तपाईँको देब्रेपट्टि नेगेटिभ चित्रकृति छ। मध्यमा श्वेत रङमा खाली स्थान छ अनि अन्तमा दाहिनेपट्टि चित्रकृति छ। तपाईँले नेगेटिभ चित्रकृतिलाई हेरेपछि मध्य भागमा भएको श्वेत रङमा हेर्नुहोस्, के देख्नुभयो? ओके, यो नेगेटिभ पिक्चरलाई पहिला हेरेर त्यहाँबाट हेरे हेरे त्यहाँदेखि यसलाई हेर्नु अरे, के देख्नुहुन्छ हेर्नुहोस् है। केही देख्नुभयो? म कतिपल्ट आइसकिसकेँ यो साइन्स सेन्टरको यो ठाउँमा कि यो आफ्टर इमेज त म हेर्छु कि, तर मैले केही यहाँको के छुट्याउनु सकिनँ, केही देख्दिनँ। तपाईँहरूले के देख्नुहुन्छ हेर्नुहोस् है। मैले नाङ्गो आँखाले चाहिँ के पनि देखिनँ, सायद तपाईँहरूले मेरो क्यामेरा मोबाइलबाट केही देख्नु सक्नुहुन्छ भने हेर्नुहोस् है ल एकपल्ट। के देख्नुभयो? म फेरि ट्राई गर्दैछु। मैले चाहिँ केही देख्न सकिनँ। तपाईँले के देख्नुभयो भनेर चाहिँ कमेन्ट गर्नुहोस् है। ल, यहाँनिर यो साइन्स सेन्टरभित्र यस्ता धेरैवटा साइन्सको कुरोहरू छ है, जो चाहिँ मेरो मोबाइलमा भन्दा पनि, टनल, मेरो मोबाइलमा भन्दा पनि तपाईँहरू स्वयं आफैले आफ्नो नाङ्गो आँखाले आएर हेर्नुभयो भने चाहिँ बब्बाल देख्नुहुन्छ। ओके, वासरुम जाने, त्यहाँबाट फेरि माथिको पार्क देखाउन लान्छु तपाईँलाई। ओके, साइन्स सेन्टरबाट निस्क्यौँ। यो साइन्स सेन्टरभित्र चाहिँ यो क्यामेराले भन्दा पनि आफ्नो नाङ्गो आँखाले चाहिँ मजाले देख्नु सक्छ क्या, बुझ्नु पनि सक्छ। र अब हजुरहरूलाई यहाँ माथिको साइन्स पार्क अनि डाइनो पार्क देखाउने त। ल, साइन्टिस्टहरू यहाँ छ। ल साथीभाइ हो, कालिम्पोङ विज्ञान केन्द्र, कालिम्पोङ साइन्स सेन्टरबाट देख्ने नजारा अब हजुरलाई यहाँबाट देखाउने। यहाँनिर साइन्स पार्क, एउटा पार्क छ यहाँनिर मजाले बनिएको सुन्दर पार्क, अनि कार पार्क पनि मजाको छ यहाँ पनि। र साइन्टिफिक ढाँचामा बनिएको यो पार्क। फाउन्टेन। ओके, बेसी टाइम नलाउने, भ्लग साह्रो लामो हुन्छ जस्तो लाग्दैछ। अलिकति यो पार्कलाई एक्सप्लोर गर्ने, त्यहाँदेखि भिडियोलाई एन्ड गर्ने है त। यहाँनिर रहेछ स्पाइडर नेट, माकुराको जालो, नानीहरूलाई खेल्न, मनोरञ्जन गर्नको निम्ति। र थुप्रै यहाँ भाइनाकुलर लगाएको छ यहाँनिर है। यो भाइनाकुलरले अब मोबाइलले त के पनि देख्दैन, म आफै चाहिँ हेर्ने कोसिस गर्छु। के चाहिँ देख्छ? ल, हेरिहाल्नुहोस्, यस्तोहरू बनिएको छ। एउटा सेम यतापट्टि पनि छ। के भन्दैछ यसले? विस्परिङ गार्डन। यस्तो धेरैवटा कुराहरू यो साइन्स सेन्टरको यो पार्कमा बनिएको छ।
र मैले अघि भनिहालेँ, यो सबै कुरोहरू चाहिँ मोबाइलमा भन्दा पनि प्रत्यक्ष आफ्नो नेत्रले हेऱ्यो भनेदेखिलाई चाहिँ सबै कुरो बुझ्न सकिन्छ। र यस्तो छ। अब यहाँदेखिको माथि चाहिँ फेरि डाइनो पार्क, मजाको पार्क छ। डाइनो पार्क चाहिँ होइन एक्चुली, तर डाइनोसरसहरूको थुप्रो यहाँबाट मोडल राखिदिएको छ। त्यसले गर्दा चाहिँ मैले चाहिँ डाइनो पार्क भनेर हजुरहरूलाई बताइरहेको है। ल, सुन्दर ठाउँ डेलो यो गाउँ, यहाँको साइन्स सेन्टर र साइन्स पार्क, डाइनो पार्क। र मैले डाइनो पार्क चाहिँ किन भनेको हजुरहरूले हेर्नुहोस् है मेरो भिडियोमा। ल, डाइनोसरसको धेरैवटा प्रजातिको यो मोडल बनाएर यहाँ राखिएको रहेछ। लगिङ। ल हेर्नुहोस् है, कुन चाहिँ प्रजातिको डाइनोसर होला यो, यहाँ लेखेको छ स्टिभ लिजार्ड है। ल फटाफट देखाउने, लु हेरिहाल्नुहोस्। डेलोको डाइनो पार्क। यो प्रजातिको डाइनोसरसको नामसहित यहाँनिर बोर्डमा यसको डिस्क्रिप्सन दिएको छ है। र नानीहरूलाई खेल्ने पिङ पनि यहाँ राखिदिएको रहेछ। चलो हेर्नु नि, डाइनो पार्क गाइज, हेर्नुहोस् है, मेरो पछाडितिर पनि पुरै छ। मलाई डाइनोसरसले घेरिरहेछ। तपाईँहरू पनि कालिम्पोङ घुम्नु आउनु हुँदैछ भनेदेखिलाई डेलो हिलमा साइन्स सेन्टरको यो डाइनो पार्क, साइन्स पार्क हजुरहरूलाई मनोरञ्जनको निम्ति र यहाँनिर लाभदायक बस्ने रेस्ट गर्ने ठाउँहरू पनि छ। हजुरहरू चाहिँ मिस नगर्नु होला यो ठाउँलाई। ओके गाइज, आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई देखाउँदै ल्याएको कालिम्पोङको मोस्ट ब्युटिफुल प्लेस, टुरिस्ट प्लेसहरू घुमाउँदै लिएर आएको है। र यहाँनिर अझै एउटा दामी ठाउँ छ, त्यो चाहिँ हो कालिम्पोङको प्याराग्लाइडिङ टेकअफ गर्ने ठाउँ, यहीँ माथि नै छ। हजुरहरूलाई आज चाहिँ मैले प्याराग्लाइडिङको देखाइनँ है, र कुनै दिन अरू भ्लग बनाउँदाखेरि अरू टाइममा देखाउनेछु। र आजको भ्लगमा हजुरहरूलाई कालिम्पोङको डेलो हिल, साइन्स सेन्टर अनि यो डाइनो पार्कहरू देखाए पश्चात अब लाग्ने घर। र आजको यो भ्लग हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भनेदेखिलाई सब्सक्राइब पनि गरिदिनु होला है त। अब यति भन्दै म चाहिँ निक्लेको साइन्स सेन्टरबाट। यो साइन्स सेन्टरको यो ठाउँदेखि अलिकति माथि प्याराग्लाइडिङ टेक अफ गर्ने ठाउँ छ र हजुरहरूलाई कालिम्पोङको आजको टुरिस्ट प्लेस, मोस्ट ब्युटिफुल प्लेसेसमा देखाउँदै ल्याएको यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। र कुनै दिन हजुरहरूलाई प्याराग्लाइडिङको भ्लग पनि लिएर आउनेछु है त। कालिम्पोङमा प्याराग्लाइडिङको यो डेलो ठाउँमा नै छ प्याराग्लाइडिङको टेक अफ गर्ने ठाउँ अनि यसको काउन्टरहरू पनि यहीँ छ। कसरी कति रेटमा छ कुनै दिन त्यसको भ्लग पनि लिएर आउनेछु। आजको यो भ्लग के कस्तो लाग्यो, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र कालिम्पोङको मोस्ट ब्युटिफुल प्लेसेसमा हजुरहरूले हेरिहाल्नुभयो अस्तिदेखिको दुर्पिन मोनास्ट्रीदेखि लिएर पुजे डाँडादेखि लिएर मङ्गलधाम है, त्यसरी नै आजको यो डेलो। र हजुरहरूले मन पऱ्यो भनेदेखिलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको यो भ्लगलाई यो साइन्स सेन्टरको यो ठाउँबाट नै एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ। सन्चै रहनु सबैजना। Bye bye, take care.